नमस्कार अनि रात्रिकालीन अभिवादन। 103.8 ह्याप्पी एफएमको आकाशी ध्वनि तरङ्ग र सँगै इन्टरनेट अनलाइनको www.happyfm.org login गरेर र सँगै ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट तपाईँ संसारभर एकैसाथ यो आवाज सुन्दै हुनुहुन्छ। आज सोमबारको यो रात्रि प्रहरमा महफिलको एउटा बसाइ बस्नको लागि तपाईँको गजलमनको मित्र आदर्श सुशिल उपस्थित भइसकेको छु। तपाईँ महफिल 103.8 ह्याप्पी एफएममा साताको 2 दिन सुन्न सक्नुहुन्छ। साताको सोमबार र शुक्रबार हामी महफिल लिएर तपाईँको माझमा आउने गर्छौँ। सोमबारको बसाइमा एकजना गजल स्रष्टासँगको भलाकुसारी र उहाँका गजलहरू उहाँकै आवाजमा सुन्छौँ भने शुक्रबारको बसाइमा तपाईँका सृजनशील हातहरू लेखी पठाउनु भएको गजलहरू मैले मेरो आवाजमा वाचन गर्ने गर्छु। आज सोमबारको बसाइ आज हामीसँग हुनुहुन्छ एकजना नारी गजलकार हुनुहुन्छ हामीसँग। मैले उहाँसँग गरेको कुराकानीलाई अब क्रममा जोड्दैछु। हामीसँग हुनुहुन्छ आज गजलकार दुर्गा जोशी हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा। दुर्गाजीलाई स्वागत छ महफिलमा।
यहाँलाई धन्यवाद।
कसरी बिताइराख्नु भएको छ दिनचर्या आजभोलि?
यत्तिकै भन्नुपर्छ, आफ्नो पेसा, म पेसाले शिक्षक हुँ, पेसा छ घर परिवार साथै चासो भनौँ, साहित्य पढेर अथवा लेखेर बिताइरहेको छु,
हजुर, भनेपछि आजका दिनमा साहित्यिक रचनाहरू लेख्ने क्रम जारी छ।
प्रयास गरिराखेकी छु।
पक्कै पनि प्रयास गरेपछि नै सार्थकता पाउने हो प्रयासले। सुरुवातमा दुर्गाजीबाट एउटा गजल सुन्छौँ र बाँकी कुराकानी हामी बल्ल जोड्छौँ।
गजल सुरु गरौँ। कुनै दिन यो फुल पनि बिरानो लाग्छ, कुनै दिन यो फुल पनि बिरानो लाग्छ, अनि मात्र काँडा आफ्नो लाग्छ, अनि मात्र काँडा आफ्नो लाग्छ। मैले कहिले पत्थरको भगवान बनाइन, मैले कहिले पत्थरको भगवान बनाइन, बरु भगवान पनि पत्थर जस्तो लाग्छ, बरु भगवान पनि पत्थर जस्तो लाग्छ। तिमी बुझ्दैनौ दुखेर मुस्कुराउनुको पीडा, तिमी बुझ्दैनौ,
तिमी बुझ्दैनौ दुखेर मुस्कुराउनुको पीडा।
तिमी बुझ्दैनौ, तिमी बुझ्दैनौ दुखेर मुस्कुराउनुको पीडा, जब आफ्नो मान्छे अर्काको लाग्छ, जब आफ्नो मान्छे अर्काको लाग्छ।
वाह गजब।
कुनै दिन यो फुल पनि बिरानो लाग्छ, अनि मात्र काँडा आफ्नो लाग्छ। सजाइन्छ सपना अधुरो रहन्छ अनि, अधुरो रहन्छ अनि, सजाइन्छ सपना अधुरो रहन्छ अनि, बिग्रन्छ परिस्थिति खुसी मधुरो लाग्छ, बिग्रन्छ परिस्थिति खुसी मधुरो लाग्छ। एक भित्ता तिम्रो तस्बिर र गजल हुनुपर्छ, एक भित्ता तिम्रो तस्बिर र गजल हुनुपर्छ। मलाई जिन्दगी यसै पनि रमाइलो लाग्छ, मलाई जिन्दगी यसै पनि रमाइलो लाग्छ। कुनै दिन यो फुल पनि बिरानो लाग्छ, अनि मात्र काँडा आफ्नो लाग्छ। धन्यवाद।
कुनै दिन यो फुल पनि बिरानो लाग्छ अनि मात्र काँडा पनि आफ्नो लाग्छ। निकै नै सुन्दर शेरहरू सुनाउनु भयो दुर्गाजी। यति सुन्दर शेरहरू सुनाउनु भयो, यति सुन्दर र शक्तिशाली शेरहरूको जन्म कसरी हुन्छ दुर्गाजी?
देखेको भोगेको परिस्थिति नै साहित्य हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
केही पनि देखियो सुनियो र त्यो केही भोगियो भने त्यसले मानसमा, आफ्नो मानस पटलमा परेको प्रभाव भनेको साहित्य हो। र प्रत्येक लेखनीहरू आफूले भोगेकै हुनपर्छ भन्ने हुँदैन, केही देखेका हुन्छन्, केही सुनेका पनि हुन्छन्।
ए भनेपछि गजल लेख्नका लागि तपाईँले कस्तो किसिमको वातावरण खोजिराख्नु भएको हुन्छ?
गजल लेख्नुको लागि हुन त भनिन्छ एक हिसाबले शान्त हुनपर्छ भनेर प्रायः जसो भनिने कुरा, तर एउटा माहौलै हुनपर्छ, कस्तो आफूमा इच्छा हुनपर्छ, सबैभन्दा आफूमा इच्छा हुन पर्यो, लगाव हुन पर्यो र अलिकति भए पनि कुनै पनि गजलको नियमहरूको बारेमा आफूलाई अलिकति भए पनि ज्ञान हुनु पर्यो जस्तो लाग्छ।
पक्कै पनि तपाईँले गजल सिर्जना गर्दै गर्दाखेरि पछिल्लो नेपाली गजलमा देखिएको छ नारी स्रष्टाहरू एकदमै कम हुनुहुन्छ। त्यो बिचमा पनि दुर्गा जोशी एउटा सशक्त नारी हस्ताक्षर हो भन्ने हामीलाई लाग्छ। के कस्तो लाग्छ तपाईँलाई नेपाली नारी भइकन साहित्यमा या भनौँ कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि कतिको सजिलो गाह्रो के छ जस्तो लाग्छ दुर्गाजी तपाईँलाई?
एउटा नारी भइसकेपछि गाह्रो पनि छ पक्कै पनि, किनकि आफूसँग भएका आफूले लेखेका रचनाहरूलाई प्रस्तुत गर्न पायो भने फेरि अर्कोचोटि अरू रचनाहरू पनि लेख्न पाइन्छ। तर हामीमा अझै पनि गाह्रो छ, नारीले खुलेर बाहिर आउन सकिँदैन, चाहेको बेला कुनै ठाउँ प्रोग्राम होला त्यहाँ जान सकिँदैन, त्यो पक्कै पनि छ।
हजुर हजुर
तर आफूसँग भएको इच्छा शक्ति भयो भने चाहिँ लेख्न सकिन्छ। अहिले फेरि विभिन्न माध्यमहरू छन्, तपाईँहरू हुनुहुन्छ, एफएमहरूमा पत्र पत्रिकाहरू छन्, त्योभन्दा पनि सामाजिक सञ्जाल फेसबुक छ। अहिले हामीसँग धेरैभन्दा धेरै साहित्यिक मनहरू जोडिनु भएको छ फेसबुकमा, त्योबाट पनि हामी आफूसँग भएका रचनाहरूलाई देखाउन पाइरहेका छौँ।
हजुर। हुन्छ, एउटा गजल सुन्छौँ र बाँकी कुराकानीलाई फेरि हामी गजलपछि जोड्नेछौँ।
पक्कै पनि हुन्छ।
टुक्रिएका कैयौं रहरहरू अगाडि भेटिन्छन्, टुक्रिएका कैयौं रहरहरू अगाडि भेटिन्छन्। आफै भन्नुहोस् अब मेरा ओठमा मुस्कान कसरी भेटिन्छन्, आफै भन्नुहोस् अब मेरा ओठमा मुस्कान कसरी भेटिन्छन्। हजुरका पो आँसु झर्नु अघि मन्जुरी खोज्छन्, हजुरका आँसु झर्नु अघि मन्जुरी खोज्छन्। हाम्रा पो सम्झौताभित्र जिन्दगी भेटिन्छन्, हाम्रा पो सम्झौताभित्र जिन्दगी भेटिन्छन्।
वाह वाह,
टुक्रिएका कैयौं रहरहरू अगाडि भेटिन्छन्। आफै भन्नुहोस् ओठमा मुस्कान कसरी भेटिन्छन्। भगवानलाई आमा जस्तो कहिल्यै मानिन, मैले कहिल्यै मानिन, भगवानलाई आमा जस्तो कहिल्यै मानिन। हो मेरी आमाका त अनुहारमै देवी भेटिन्छन्, हो मेरी आमाका अनुहारमै देवी भेटिन्छन्। टुक्रिएका कैयौं रहरहरू अगाडि भेटिन्छन्। आफै भन्नुहोस् ओठमा मुस्कान कसरी भेटिन्छन्। हामी छोरी हौं सुशीलजी, हामी छोरी हौं, हामी छोरी हौं फुलसँग दाँजिन पाउँछौं, हामी छोरी हौं फुलसँग दाँजिन पाउँछौं। काँडाको घोचाइमै हाम्रा खुसी भेटिन्छन्, काँडाको घोचाइमै हाम्रा खुसी भेटिन्छन्। टुक्रिएका कैयौं रहरहरू अगाडि भेटिन्छन्। आफै भन्नुहोस् ओठमा मुस्कान कसरी भेटिन्छन्। तिम्रा अगाडि रुन सके भने, तिम्रा अगाडि रुन सके भने तिम्री बनुला, तिम्रा अगाडि रुन सके भने तिम्री बनुला। मुस्कुराउनकै लागि त जो पनि भेटिन्छन्, मुस्कुराउनकै लागि त जो पनि भेटिन्छन्। टुक्रिएका कैयौं रहरहरू अगाडि भेटिन्छन्। आफै भन्नुहोस् ओठमा मुस्कान कसरी भेटिन्छन्। धन्यवाद।
निकै सुन्दर शेर सुनाउनु भयो। दुर्गाजीलाई सोध्न चाहे, गजलकारिता या गजल लेखनको सुरुवात कहिले गर्नुभयो र कति भयो तपाईँले गजल क्षेत्रमा चाहिँ हात हाल्नुभएको?
साहित्यमा मेरो सानैदेखि रुचि हो। म स्कुलहरू पढ्दा पनि कहिलेकाहीँ कविता हो होइन, गजल हो होइन, तर गजल भनेर कविता भनेर सुनाउने पनि गर्थेँ र मलाई सानैदेखि रुचि पनि थियो कथा कविताहरूतिर, साहित्यतिरै रुचि थियो। बिस्तारै अलिकति बढ्दै गयौँ, यताउता हिँड्न सक्ने भइसकेपछि गजलतिर हात चलाएँ। करिब 4-5 वर्षभन्दा बढी भयो म गजल भनेर चिन्न थालेको।
ए
यो गजल हो, आफूले लेख्न नसके पनि यो गजल हो भनेर गजलको नियम चिन्न थालेको र गजल लेख्न थालेको चाहिँ 5 वर्षभन्दा बढी भइसक्यो।
भनेपछि आजका दिनसम्म तपाईँले कति जति गजल लेख्नुभयो होला दुर्गाजी?
मैले यति नै भनेर अहिलेसम्म गणनै चाहिँ गरेको छैन। करिब 300-400 जति चाहिँ पुग्यो होला जस्तो लाग्छ।
300-400 गजल लेखिसक्नु भएको। सङ्ग्रहको बारेमा के सोच्नु भएको छ कि छैन?
पक्कै पनि सबै राम्रै छन्, सबै गजलै नहुन पनि सक्छन् र मैले अहिलेसम्म सुरुदेखि अहिलेसम्म लेखेँ चाहिँ यतिकै लेखेँ होला।
सङ्ग्रहको तयारीमा हुनुहुन्छ?
अझै निखारिन बाँकी छ जस्तो लाग्छ र बिस्तारै निखारियो भने सङ्ग्रहको लागि पनि सोच्नुपर्छ।
तपाईँका गजल सुनिसकेपछि हामीलाई भन्ने अनुभूति भएको छ, तपाईँका गजलहरू कृतिका रूपमा अगाडि आउनुपर्छ भन्ने हाम्रो अनुभूति हो। त्यसो त भोलिका दिनमा तपाईँले आफ्ना गजललाई पक्कै पनि मूर्त रूप दिएर एउटा कृतिको आकार दिनुहुनेछ भन्ने हाम्रो विश्वास हो। यो बिचमा एउटा गजल आवाज सुन्छौँ र यो साङ्गीतिक गजल आवाजपछि बाँकी गजलहरू वाचनको लागि र भलाकुसारी पनि जोड्नेछौँ। यो बिचमा एउटा साङ्गीतिक गजल आवाज जोड्छु तपाईँको रोजाइमा। दुर्गाजीलाई एउटा मनपर्ने गजल आवाज
कहाँ थियो तिम्रो रङ्गमञ्च उठेपछि आयो, बजाइदिनु। शीतल कादम्बिनी दिदीको रचना हुनुपर्छ सायद।
हुन्छ। अब क्रममा तपाईँको रोजाइको कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, यो सुमधुर गजल आवाज राख्छौँ र गजल आवाजसँगै तपाईँको बाँकी कुराकानीलाई हामी जोड्नेछौँ।
कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो। कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो। कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो।
जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो। कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो।
सुमधुर साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ यति बेला 103.8 ह्याप्पी एफएमको आकाशीय ध्वनि तरङ्ग र सँगै इन्टरनेट अनलाइनमा www.happyfm.org र सँगै इन्टरनेट अनलाइनकै ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ यो रात्रि पहरमा महफिल सुन्दै हुनुहुन्छ। हामीसँग एकजना नारी स्रष्टा हुनुहुन्छ, गजलकार दुर्गा जोशी हुनुहुन्छ हामीसँग। उहाँसँग केही भलाकुसारी र सँगै गजल पनि सुनिराखेका छौँ हामीले। म ढिला नगरी पुनः एकचोटि दुर्गाजीलाई स्वागत गर्छु।
धन्यवाद यहाँलाई।
यो कुराकानीमा जोड्नुभन्दा अगाडि फेरि एउटा गजल सुन्छौँ र बाँकी कुरा जोड्छौँ। दुर्गाजी,
पक्कै पनि म सुरु गर्छु गजल। रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी बनिदियो अचानक मजबुरी जिन्दगी। रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी बनिदियो अचानक मजबुरी जिन्दगी। फुल देखेको छ र जुन देखेको छ, फुल देखेको छ र जुन देखेको छ, तैपनि किन हुँदैन खुसी जिन्दगी, तैपनि किन हुँदैन खुसी जिन्दगी। रहर जस्तो लाग्थ्यो अस्ति जिन्दगी बनिदियो अचानक मजबुरी जिन्दगी। आऊ तिमी र म गजलै लेखौँला, आऊ तिमी र म गजलै लेखौँला, चलिहाल्छ जसरी पनि जिन्दगी, चलिहाल्छ जसरी पनि जिन्दगी। रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी बनिदियो अचानक मजबुरी जिन्दगी। मलाई जन्म दियौ धन्य छौ आमा, मलाई जन्म दियौ धन्य छौ आमा, मरेका छन् नजन्मिँदै कति जिन्दगी, मरेका छन् नजन्मिँदै कति जिन्दगी। रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी बनिदियो अचानक मजबुरी जिन्दगी। इजाजत दिनु म बिताउन चाहन्छु, इजाजत दिनु म बिताउन चाहन्छु, हजुरैलाई सम्झी सम्झी जिन्दगी, हजुरैलाई सम्झी सम्झी जिन्दगी। रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी बनिदियो अचानक मजबुरी जिन्दगी। धन्यवाद।
पछिल्लो नेपाली साहित्यमा वरिष्ठ साहित्यकार र अनुज साहित्यकार बीच एउटा दरार रहेको छ, एउटा पर्खाल रहेको छ। वरिष्ठ साहित्यकारहरूले अनुज साहित्यकारहरूलाई सँगसँगै लिएर हिँड्न नसकेको भन्ने कुराहरू पनि आएका छन् र त्यस्तै अहिलेका अनुज स्रष्टाहरूले वरिष्ठहरूलाई सम्मान गर्न नसकेका कुराहरू पनि आएका छन्। के लाग्छ, वरिष्ठ साहित्यकार र अहिलेका अनुज साहित्यकारहरूलाई सँगै लिएर हिँड्नको लागि कस्तो किसिमको वातावरणको आवश्यकता छ दुर्गाजी?
यदि त्यसो भयो भने चाहिँ नेपालको साहित्यको अथवा गजलको विकास चाहिँ धेरै राम्रोसँग हुन सक्छ। किनकि नेपाली साहित्य लेख्नेहरू हुनुहुन्छ, साहित्यिक मनहरू हुनुहुन्छ, उहाँहरूका शब्दमा त्यो दम छ, उहाँहरूसँग त्यो विचार छ, मिठो विचार छ। र पनि अग्रजहरूको एउटा साथ नपाएर धेरैजसो साहित्य मन पराउनेहरू साहित्यमा भर्खर पाइला राखिराख्नु भएकोहरू पछाडि हट्दै गइरहनु भएको छ। सबै वरिष्ठ साहित्यकारहरू नपर्न पनि सक्नुहुन्छ, कसैले आफ्नो ठाउँबाट हात दिइरहनु भएको छ होला र सबैले पाइरहनु भएको छ होला, कसै कसैले पाइरहनु भएको छ होला। र हामी सुरुमा त यो पनि बुझ्नुपर्छ कि नवप्रतिभाहरू जो आइराख्नु भएको छ उहाँहरूले चाहिँ आफै आफूभन्दा अग्रज ठाउँ पुग्ने प्रयास गर्नुपर्छ। किनकि एउटा तिर्खाएको मान्छे पानी खोज्दै आफै जानुपर्छ, पानी तिर्खाएको ठाउँ आउँदैन, तिर्खाएको मान्छे ठाउँ आउँदैन। यसर्थ पनि जो नवप्रतिभाहरू हुनुहुन्छ, जसलाई लेख्न रुचि छ, उहाँहरूले चाहिँ जति सकिन्छ वरिष्ठ साहित्यकार हुनुहुन्छ, हामीभन्दा अग्रज साहित्यकारहरू हुनुहुन्छ जसले साहित्यलाई अझ राम्रोसँग बुझ्नु भएको छ, एकदम विस्तारमा बुझ्नु भएको छ, त्यहाँ आफैले पुग्नुपर्छ। किनकि अरूलाई दोष दिनुभन्दा उहाँहरूले गर्नु भएन, गर्नु भयो भन्दा पनि आफूले के गर्नुपर्छ भन्नेतिर चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अग्रज र अनुजको यो जुन सम्बन्ध रहेको छ यसलाई सुमधुर रूपमा अगाडि बढाउँदै सौहार्दपूर्ण वातावरणमा साहित्य सिर्जना गर्नको लागि अग्रजले र अनुजले आफ्नो ठाउँबाट कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ दुर्गाजीलाई?
अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि कुनै पनि नवप्रतिभाहरूलाई अगाडि आउने बाटो उहाँहरूले पनि ल्याइदिनुपर्छ। के गरेर हुनसक्छ र कुन माध्यमबाट जाँदाखेरि उपयुक्त हुन्छ, कसरी चिनिन सकिन्छ, उहाँहरूले कति पनि मनमा एउटा अहमता नराखिदिएर उहाँहरूले पनि साहित्यमा बढाउनलाई कुनै प्रोग्रामहरू भएर छोडिदिनु हुँदैन, उहाँहरूले पनि टाढिदिनु हुँदैन साहित्यबाट। नवप्रतिभाहरूलाई उहाँहरूले जागरुक बनाउनुतिर चाहिँ लाग्न पर्छ। र त्यसै गरी नवस्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट के आवश्यक छ आफूभन्दा अग्रजहरू उहाँहरू नजिक पुग्न सकिन्छ, कसरी उहाँहरूलाई सम्मान दिन सकिन्छ, किनकि विभिन्न प्रोग्रामहरू भइरहेका हुन्छ अहिले, ती प्रोग्रामहरूमा उहाँहरूलाई कुन हिसाबमा सम्मान दिन सकिन्छ, कसरी उहाँका रचनाहरू सुन्न सकिन्छ, त्यहाँबाट आफूले पनि ज्ञान लिन सकिन्छ रचनाहरू सुनेर। यसर्थ साहित्यको विकासमा चाहिँ नव प्रतिभाहरूको पनि र वरिष्ठ साहित्यकारहरू दुवैको उत्तिकै भूमिका हुन्छ। वरिष्ठ साहित्यकारहरू मात्रै रहनुभयो भने त्यहाँ कोही पनि वरिष्ठ हुँदैन, नव प्रतिभाहरू मात्रै रहनुभयो भने पनि त्यहाँ कोही पनि वरिष्ठ हुँदैन। उहाँहरू दुवैले आफ्नो ठाउँबाट बराबर जिम्मेवार हुनुपर्छ।
पक्कै पनि दुर्गाजी। र अर्को कुरा के भने नेपाली साहित्यमा देखिएको, अझ भनौँ नेपाली साहित्यमा भन्दा पनि नेपाली गजलमा देखिएको बहर र गैर बहर बीचको एक किसिमको द्वन्द्व पनि देखिएको छ। बहरमा गजल लेख्ने गजलकारहरूले गैर बहरमा लेख्ने गजलकारहरूलाई गजलकार नै होइन जस्तो व्यवहार गर्ने र गैर बहरमा लेख्नेहरूले बहरमा लेख्नेहरूलाई त्यति वास्ता नगर्नुले नेपाली साहित्यलाई पक्कै पनि एउटा चुनौतीपूर्ण मोडमा लैजान्छ। यस किसिमको दरार आउनुमा तपाईँले दोष कसलाई दिनुहुन्छ? कस्तो किसिमको वातावरण चाहिराख्नु भएको छ तपाईँले यो गैर बहर र बहरका बीचमा?
पक्कै पनि हो, यो चाहिँ बहर र गैर बहर भनेर अहिले त झन् एकदमै धेरै यो विवाद पनि को विषय बनेको छ, गजलमा विशेष गरी एकदमै बनेको छ। म चाहिँ यो विषयमा केही बोल्न चाहिनँ।
हस्, हुन्छ। यो विषय एउटा गजल सुन्छौँ र बाँकी कुराहरू जोड्छौँ।
या त यी महलहरू पनि खरले छाउनुपर्छ, या त यी महलहरू पनि खरले छाउनुपर्छ, नत्र भने हाम्रा झुपडीमा छत बनाउनुपर्छ, नत्र भने हाम्रा झुपडीमा छत बनाउनु पर्छ। म सारा संसार जितेर फेरि फर्कन सक्छु। या त यी महलहरू पनि खरले छाउनुपर्छ, नत्र हाम्रा झुपडीमा छत बनाउनु पर्छ। म सारा संसार जितेर फेरि फर्कन सक्छु। बस मेरी आमा सधैँभरि मुस्कुराउनु पर्छ, बस मेरी आमा सधैँभरि मुस्कुराउनु पर्छ। आँसुले मलाई कहिल्यै बगाउन सक्ने छैन, आँसुले मलाई कहिल्यै बगाउन सक्ने छैन। म आफै बगाउँछु आँसु जति बगाउनु पर्छ, म आफै बगाउँछु आँसु जति बगाउनु पर्छ। या त यी महलहरू पनि खरले छाउनु पर्छ, नत्र भने हाम्रा झुपडीमा छत बनाउनु पर्छ। हामी वर्षौंदेखिका बेरोजगार हौं सरकार, बेरोजगार हौं सरकार, हामी वर्षौंदेखिका बेरोजगार हौं सरकार। हामीले गजलै लेखेर समय बिताउनु पर्छ, हामीले गजलै लेखेर समय बिताउनु पर्छ, नत्र भने हाम्रा झोपडीमा छत बनाउनु पर्छ, या त यी महलहरू पनि खरले छाउनु पर्छ।
अरे वाह,
अन्तिम शेर बोले, बदलामा म पनि गजल बनाएर पठाउला, बदलामा म पनि गजल बनाएर पठाउला, तर तिमीले यसै गरी यादहरू पठाउनु पर्छ, तर तिमीले यसै गरी यादहरू पठाउनु पर्छ। या त यी महलहरू पनि खरले छाउनु पर्छ, नत्र भने हाम्रा झुपडीमा छत बनाउनु पर्छ। धन्यवाद।
नत्र भने हाम्रो झुपडीमा छत बनाउनुपर्छ। निकै नै सुन्दर शेरहरू सुनाउनु भयो दुर्गाजी, धन्यवाद छ यो शेरका लागि। यो प्रहरमा अर्को एउटा साङ्गीतिक गजल आवाज सुन्छौँ दुर्गाजीकै रोजाइमा, त्यसपछि बाँकी कुराकानी जोड्नेछौँ।
पक्कै पनि तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ, चल्न देऊ।
तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ। तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ। दुनियाँको कामै हो, दुनियाँको कामै हो, जति चल्छन् चल्न देऊ। तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ। तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ। दुनियाँको कामै हो, दुनियाँको कामै हो, जति जल्छन् जल्न देऊ। तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ।
साङ्गीतिक गजल आवाजपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ यति बेला महफिलको बसाइमा हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ नारी स्रष्टा गजलकार दुर्गा जोशी हुनुहुन्छ। यो भलाकुसारी र गजल सुनिराखेका छौँ हामीले यो प्रहरमा रहेर। यो रात्रि प्रहरमा महफिलको बसाइमा तपाईँ, म र दुर्गाजीसँग यात्रा गरिराखेका छौँ।
धेरै धन्यवाद यहाँलाई।
एउटा गजल सुन्छौँ।
फेरि गजल सुरु गरेँ मैले। कोही दुखी रहेछन् बङ्गलामा वर्षौंदेखि, कोही दुखी रहेछन् बङ्गलामा वर्षौंदेखि, अनि कोही खुसी छन् छानामा वर्षौंदेखि, अनि कोही खुसी छन् छानामा वर्षौंदेखि। आफ्नै जिन्दगीलाई म चुनौती दिइरहेछु, म आफ्नै जिन्दगीलाई चुनौती दिइरहेछु, राखेर कैयौं रहरहरू सम्झौतामा वर्षौंदेखि, राखेर कैयौं रहरहरू सम्झौतामा वर्षौंदेखि। कोही दुखी रहेछन् बङ्गालामा वर्षौंदेखि, अनि कोही खुसी छन् छानामा वर्षौंदेखि। मेरो इमान्दारिता स्वतन्त्र हुन पाएन, मेरो इमान्दारिता स्वतन्त्र हुन पाएन र विद्रोह गर्दैछ पिजडामा वर्षौंदेखि, र विद्रोह गर्दैछ पिजडामा वर्षौंदेखि। कोही दुखी रहेछन् बङ्गालामा वर्षौंदेखि, अनि कोही खुसी छन् छानामा वर्षौंदेखि। छोरीको ओठको हाँसो देख्न नपाएर, छोरीको ओठको हाँसो देख्न नपाएर तडपेकी छिन् मेरी आमा वर्षौंदेखि, तडपेकी छिन् मेरी आमा वर्षौंदेखि। कोही दुखी रहेछन् बङ्गालामा वर्षौंदेखि, अनि कोही खुसी छन् छानामा वर्षौंदेखि। अन्तिम शेर, आज उसको याद आँसु बनी सकिएछ, आज उसको याद आँसु बनी सकिएछ, जसलाई सजाएकी थिए यी आँखामा वर्षौंदेखि, जसलाई सजाएकी थिए यी आँखामा वर्षौंदेखि। अनि कोही खुसी छन् छानामा वर्षौंदेखि, कोही दुखी रहेछन् बङ्गालामा वर्षौंदेखि। धन्यवाद।
निकै सुन्दर गजल सुनाउनु भयो दुर्गाजी। तपाईँलाई यो बिचमा साहित्यिक भलाकुसारी यतै छोड्दै केही पारिवारिक र केही व्यक्तिगत कुराहरू पनि जोड्न चाहन्छु म यति बेला। दुर्गाजी, तपाईँ एकजना गृहिणी हुनुहुन्छ र नेपाली साहित्यमा नारी स्रष्टाहरू कम हुँदै गर्दाखेरि एकजना गृहिणी भएर साहित्यमा लाग्दै गर्दाखेरि परिवार र आफ्नो श्रीमानको कतिको साथ, सहयोग र हौसला पाउनुभएको छ दुर्गाजी?
उसरी त पुरुषको दाँजोमा धेरैजसो नारी स्रष्टाहरूले साथ कम पाइरहनु भएको छ। उहाँहरूलाई बन्देज घर परिवार र समाजबाट मात्र नभएर उहाँहरू आफै पनि पछि हटिराख्नु भएको छ जस्तो लाग्छ। र मैले चाहिँ मेरो हकमा कुरा गर्दा चाहिँ म परिवारको साथ बिना म एक कदम पनि अगाडि बढ्न सक्दैन जस्तो लाग्छ। मेरो सानैदेखि मम्मी हुनुहुन्थ्यो, मलाई प्रत्येक गजलहरू सुनाएर म फर्स्टमा मेरो मम्मीलाई गएर सुनाउँथेँ। मम्मी एकदमै खुसी हुनुहुन्थ्यो मेरा गजलहरू, मेरा रचनाहरू सुनेर।
हजुर,
मेरो पारिवारिक पहिलेदेखि साहित्यतिर कोही पनि थिएन, कलम चलाउनु पनि कोही हुन्थेन र पनि उहाँहरूले चाहिँ मन पराइदिनु भएको थियो। उहाँहरूले चाहिँ मलाई साथ दिनुभएको र समाजबाट पनि मैले चाहिँ साथ पाएको हो। मैले कहीँ पनि प्रोग्रामहरूमा जाँदाखेरि एउटा छोरी मान्छे घरबाट बाहिर एकदम कम जाने भएका हुनाले पनि, तर मलाई चाहिँ मैले जाँदा कसैले पनि औँला उठाउने, कसैले पनि कुरा सुनाउने काम चाहिँ कहिल्यै गरिदिनु भएन। उहाँहरूको साथले गर्दा नै म हिँडिरहेकी छु र कहिलेसम्म साथ पाउन्जेल म हिँडिरहनेछु।
तपाईँको श्रीमानले गजल या साहित्य लेख्नुहुन्छ कि लेख्नुहुन्न?
छैन, पटक्कै पनि छैन। उहाँलाई खास भनौँ भने रुचि पनि छैन साहित्यतिर चाहिँ, र मलाई बन्देज पनि गर्नुभएको छैन।
निकै राम्रो कुरा, आफूलाई रुचि नभए पनि तपाईँको रुचिलाई भने मार्नु भएको छ, निकै नै राम्रो कुरा हो यो।
पक्कै पनि साहित्यलाई बुझिदिएको भए, साहित्यतिर पहिलेदेखि रुचि भएको भए मन पराउन पनि सक्नुहुन्थ्यो। उहाँलाई रुचि पनि थिएन र मैले कहिले अहिलेसम्म रुचि राखिदिनुपर्छ, सुनिदिनुपर्छ भनेर कर गरेको पनि छैन र कुनै दिन उहाँले म सुन्छु भनेर भन्नु पनि भएको छैन र बन्देज पनि छैन।
पक्कै पनि तपाईँ पेसाले एकजना शिक्षिका पनि हुनुहुन्छ र गृहिणी पनि हुनुहुन्छ। घरको काम सकेर, शिक्षण पेसा सकेर बाँकी रहेको समयमा घरकै काम पनि गर्नुपर्ने हुन्छ र यो बिचमा पनि समय निकालेर साहित्य लेखन गरिराख्नु भएको छ। कतिको गाह्रो सजिलो के छ दुर्गाजी यो व्यस्त समयको बिचमा पनि साहित्य सिर्जना गर्नको लागि?
पक्कै पनि छोरीभन्दा बुहारी भइसकेपछि अलिकति सबै काममा अलिकति भए पनि आफैलाई अप्ठ्यारो भए फिल चाहिँ हुन्छ। र पनि मैले अघि पनि भने इच्छा शक्ति हो सबैभन्दा राम्रो वातावरण भनेको। अरू एकान्त वातावरण, यस्तो वातावरण पनि म भन्दिनँ, इच्छा शक्ति हो। इच्छा छ भने आफूले सुत्ने टाइममै पनि 5 मिनट कम सुतेर, आधा घन्टा कम सुतेर पनि साहित्यतिर कलम चलाउन सकिन्छ। हुनसक्छ कुनै बेला आफ्नो मनमा आएका विचार पोख्न खोज्दा काममा व्यस्त भएर पनि त्यो पोख्न नसकिएको अवस्था कैयौँचोटि छ र पनि इच्छा शक्ति भयो भने चाहिँ लेख्नै छोड्न पर्छ जस्तो लाग्दैन मलाई।
हामी कार्यक्रमको अन्तिममा छौँ दुर्गाजी। यति बेला 103.8 ह्याप्पी एफएम सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई मैले तपाईँलाई सोध्न छुटाएका कुराहरू र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने राखिदिनुहोस् न।
सबैमा आभारी छु, निकै आभारी छु। मलाई यो सुन्दर अवसर दिनुभयो, म कृतज्ञ छु यहाँप्रति। ह्याप्पी एफएम नवलपरासीलाई पनि मैले विशेष धन्यवाद दिन चाहेँ, कार्यक्रम मेहफिललाई धन्यवाद दिन चाहेँ अनि यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। मलाई एउटा सुनौलो अवसर दिनुभयो, यति टाढा रहेर पनि यहाँले मलाई यो सुनौलो अवसर दिनुभएको हो। र यसै गरी माया गरिदिनु होला साहित्यिक मनहरूलाई। हामीले अझ पनि नारीहरूलाई अथवा हामी सबैलाई जुन लेख्दै गइरहेका छौँ हाम्रो प्रयासमा हाम्रा अग्रजहरूलाई पनि अनुरोध, हामीलाई साथ दिनुहोला, माया गरिदिनु होला, कमी कमजोरीहरू औँलाइदिनु होला। यति भनी र यहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद, यो सुन्दर अवसर दिनुभयो हामीलाई।
हुन्छ दुर्गाजी, अन्तिममा एउटा तपाईँको अन्तिम गजल सुन्छौँ र यो गजलसँगै तपाईँबाट छुट्टिने अनुमति चाहन्छु।
हुन्छ, म सुरु गर्छु। मरिसकेका आँखाहरू बन्द थिए, मरिसकेका आशाहरू बन्द थिए आँखाहरू, मरिसकेका आशाहरू बन्द थिए आँखाहरू, जिउँदै रहेछन् अझै पनि सिरानीमा सपनाहरू, जिउँदै रहेछन् अझै पनि सिरानीमा सपनाहरू। शिक्षक पढाइरहेछन्, इतिहास सिकाइरहेछन्, शिक्षक पढाइरहेछन्, इतिहास सिकाइरहेछन्। देश बुझ्दैनन्, सिमाना चिन्दैनन् बच्चाहरू, देश बुझ्दैनन्, सिमाना चिन्दैनन् बच्चाहरू। मरिसकेका आँखाहरू बन्द थिए आँखाहरू, जिउँदै रहेछन् अझै पनि सिरानीमा सपनाहरू। जमाना फेरिएलान् तिम्रा विचार फेरिएलान्, जमाना फेरिएलान् तिम्रा विचार फेरिएलान्। देवी थिइन् देवी नै रहनेछन् आमाहरू, देवी थिइन् देवी नै रहनेछन् आमाहरू। मरिसकेका आँखाहरू बन्द थिए आँखाहरू, जिउँदै रहेछन् अझै पनि सिरानीमा सपनाहरू। मलाई मुस्कुराउने रहर छ, मलाई मुस्कुराउने रहर छ वर्षौंदेखि, जसरी रुन रहर गर्छन् मुस्कुराएकाहरू, जसरी रुन रहर गर्छन् मुस्कुराएकाहरू। मरिसकेका आशाहरू बन्द थिए आँखाहरू, जिउँदै रहेछन् अझै पनि सिरानीमा सपनाहरू। बाले मलाई उभिन सिकाएका हुन्, मेरा बाले मलाई उभिन सिकाएका हुन्, तर आमा सिकाउँथिन् दौडाउन पैतलाहरू, तर आमा सिकाउँथिन् दौडाउन पैतलाहरू। मरिसकेका आशाहरू बन्द थिए आँखाहरू, जिउँदै रहेछन् अझै पनि सिरानीमा सपनाहरू। धन्यवाद।
हस्, धन्यवाद छ दुर्गाजी।
यहाँलाई फेरि पनि धन्यवाद भन्दै बिदा भएँ। नमस्ते।
हस्, नमस्कार। तपाईँले यतिन्जेल 103.8 ह्याप्पी एफएममा महफिलको बसाइमा रहेर गजलकार दुर्गा जोशीसँगको अन्तरङ्ग कुराकानीसँगै गजलहरू उहाँकै आवाजमा सुन्नुभयो। आजको महफिल तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गरेको छु। अब भने महफिलको यो बसाइबाट छुट्नुपर्ने हुन्छ। पृष्ठभूमिमा एउटा सुमधुर गजल आवाज राख्दै आजको महफिलको यो बसाइबाट तपाईँको गजल मनको मित्र म आदर्श सुशिल छुट्टिन्छु। हवस् त, शुभरात्रि, शुभ सपनी, सधैँ खुसी रहनुहोस्, सधैँ सुखी रहनुहोस्।
एक तरफ बाम पर कोई गुलफाम है, एक तरफ महफिले बादा जाम है। एक तरफ बाम पर कोई गुलफाम है, एक तरफ महफिले बादा जाम है। दिल का दोनों से है कुछ न कुछ वास्ता। एक तरफ उसका घर, एक तरफ मैं कदा, एक तरफ उसका घर, एक तरफ मैं कदा। उसके दर से उठा तो किधर जाऊंगा, मैं कदा छोड़ दूंगा तो मर जाऊंगा। उसके दर से उठा तो किधर जाऊंगा, मैं कदा छोड़ दूंगा तो मर जाऊंगा।
के दर से उठा तो किधर जाऊंगा, मैं कदा छोड़ दूंगा तो मर जाऊंगा। सख्त मुश्किल में हूँ क्या करूँ ऐ खुदा। एक तरफ उसका घर, एक तरफ मैं कदा, एक तरफ उसका घर, एक तरफ मैं कदा। जिंदगी एक है और तलबगार दो, जा अकेली मगर जाके हकदार दो। जिंदगी एक है और तलबगार दो, जा अकेली मगर जाके हकदार दो। दिल बता पहले किसका करूं हक अदा। एक तरफ उसका घर, एक तरफ मैं कदा, एक तरफ उसका घर, एक तरफ मैं कदा। इस ताल्लुक को मैं कैसे तोड़ूं ज़फर, किसको अपनाऊं मैं, किसको छोड़ूं ज़फर। इस ताल्लुक को मैं कैसे तोड़ूं ज़फर, किसको अपनाऊं मैं, किसको छोड़ूं ज़फर। इस ताल्लुक को मैं कैसे तोड़ूं ज़फर, किसको अपनाऊं मैं, किसको छोड़ूं ज़फर। मेरा दोनों से रिश्ता है नजदीक का, एक तरफ उसका घर, एक तरफ मैं कदा, एक तरफ उसका घर, एक तरफ मैं कदा। ऐ गमे जिंदगी कुछ तो दे मशवरा, ऐ गमे जिंदगी कुछ तो दे मशवरा। एक तरफ उसका घर, एक तरफ मैं कदा, एक तरफ उसका घर, एक तरफ मैं कदा। मैं कहाँ जाऊं होता नहीं फैसला, मैं कहाँ जाऊं होता नहीं फैसला। एक तरफ उसका घर, एक तरफ मैं कदा, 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 एक तरफ उसका घर, एक तरफ मैं कदा।